Berapa ku tuyudi Srimati.
मुना, मलाई सबै कुरो त थाहा छैन। यदि म गलत छैन भने तिमी चन्द्रेसँग झगडा गरे जस्तो गरेर माइतीमा गएर बस्नुको कारण यो घर
साथीहरू, फेरि पनि म सकस च्यानलको रिभ्यू लिएर उपस्थित भइसकेको छु। साथीहरू, तपाईँलाई के कस्तो लाग्छ अन्तिम समय हेर्नुहोला यो भिडियो। र यदि नयाँ हुनुहुन्छ भने साथीहरू, हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गरिकन हामीसँग जोडिनुहोला। साथीहरू, आखिरमा अब मुनालाई आफ्नो सासु आमाले चाहिँ सोधिसकेको छन् साथीहरू, चन्द्रसँग किन चाहिँ यसरी छुट्टिएको भनेर। तर वास्तवमा भन्नुपर्दा उसको आमालाई पनि, सासु आमालाई पनि थाहा छैन कि साथीहरू मुनाले किन यसरी चन्द्रले छोड्न लागेको भनेर। जे होस् साथीहरू, यसो नगरेको भए साथीहरू मुनाले आफ्नो माइतीको सम्पत्ति पाउने नथिए साथीहरू। र जब चाहिँ दुःख र एक्लो हुन्थ्यो, उसको बुवाले चाहिँ, मुनाको बुवाले चाहिँ साथीहरू मुनालाई त्यो सम्पत्ति सबै फिर्ता गरिदिन्थे। र अब के भन्छन् त मुनाले, सुन्नुहोला आफ्नो सासु आमाले।
आर्थिक अवस्था सुधार्नका लागि त्यो माइतीमा आमाले दिएको त्यो जग्गा पाउन हो? यदि हो भने तिमीले आफ्नो लोग्ने स्वास्नीको जस्तो त्यो पवित्र सम्बन्धलाई किन यसरी दाउ लगायौ मुना? त्यो चन्द्रे सोझो छ, त्यसलाई जे भन्यो त्यही कुरा विश्वास गर्छ त्यसले। त्यसैले अलिकति चित्त पनि दुखाउन सक्छ त्यसले। चित्त दुखाएर भोलि कुनै घटना घट्न गयो भने त्यसको जिम्मेवार को फेरि? सोच त। र अर्को कुरा,
साथीहरू, यता भने चन्द्रका आमाले पनि एकदमै राम्रो कुरा गरेका छन् साथीहरू। र मुनाले सबै कुरो आफ्नो सासु आमाले भन्छन् कि भन्दैनन् त साथीहरू, र भनेको राम्रो कि नभनेको राम्रो साथीहरू। अनि फेरि चन्द्रे मुना एक हुनुपर्छ कि पर्दैन त, तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ अनि हेर्ने अनि सधैँ पढ्ने गर्दछौँ साथीहरू, सुन्नुहोला।
चन्द्रेले आफूबाट बच्चा नहुने कुरा थाहा पाएर त्यही कुरोमा तिमीले चित्त दुखायौ भनेर पनि त्यो पर गएको भन्ने मैले बुझेँ। के त्यस्तो हो त? भन त, नढाँटी भन, कुरो के हो? बच्चा नहुने नै हो? अनि अर्को कुरा मुना, चन्द्रेबाट बच्चा भएन भन्ने कारणबाट तिमी रिसाएर माइत गयौ भन्ने हाम्रो चन्द्रेले बुझेछ। के यो कुरो पनि साँचो हो त? चन्द्रेले त गलत बुझे जस्तो लागेको छ है मुना मलाई। आफूबाट सन्तान भएन र सन्तान नभएकै कारण तिमी चन्द्रलाई छोडेर माइत गयौ भनेर त्यसले चित्त दुखाएको छ। नढाँटी भन त मुना, के तिमीहरूको बच्चा भएन यदि भने तिमी चन्द्रलाई छोडिदिन्छौ त सधैँका लागि? छोडेर माइत बस्छौ?
छोड्ने भए
साथीहरू, यहाँ भने चाहिँ मुनालाई चन्द्रका आमाले यति राम्रो प्रश्न सोधेका छन् साथीहरू। र मुनाले अब के जवाब देलान् त आफ्नो सासु आमालाई? साथीहरू, यदि तपाईँहरू मुनाको ठाउँमा भइदिएको भए के गर्नुहुन्थ्यो साथीहरू? मुनाले आफ्नो सम्बन्धलाई दाउमा राखेर भने घरको आर्थिक अवस्था सुधार्छु भनेर माइतमा बसेका हुन् भने साथीहरू, यति धेरै बुझ्ने श्रीमती र यति धेरै बुझ्ने बुहारी यो घरले पाउनु भनेको एकदम भाग्यमानी नै ठान्नुपर्छ साथीहरू। तपाईँलाई के कस्तो लाग्छ विचार गर्नुहोला।
किन आउँथ्यो र आमा?
कहिलेकाहीँ मनले एकाथरी सोध्छ, हामी त्यसैलाई सत्य ठान्छौँ र त्यसै अनुसार प्रतिक्रिया पनि जनाउँछौँ। र कहिले परिणाम नाफा होस् या घाटा, राम्रो होस् या नराम्रो, हामीले भोग्नै पर्ने हुन्छ। त्यसैले मुना, हाम्रो मनले सोचेको कुरालाई सही छ कि छैन भनेर दिमागले एकचोटि निहाल्नुपर्छ अनि त्यही अनुसार अगाडि बढ्नुपर्छ।
हुन त साथीहरू अघिको मान्छे भनेको अघिकै हुन्छ साथीहरू, सोच विचार पनि त्यस्तै राम्रो हुन्छ साथीहरू। र भने चन्द्रको आमा पनि धेरै बुझ्छन् र मुना पनि नबुझ्ने होइन साथीहरू। मुनाले त झन् यहाँ एकदम महान काम गर्दै गरेका छन् साथीहरू। आफ्नो श्रीमान श्रीमतीको सम्बन्ध दाउमा राखेर भने घरको चाहिँ भने साथीहरू आर्थिक अवस्था घरमा लागेको ऋण सबैको म तिर्दिन्छु भनेर यति धेरै सोचेर भने साथीहरू माइतमै बसेका हुन्छन् भने साथीहरू कमाइ मात्रै महिना हुन्छन् यस्तो सोच्ने साथीहरू। पक्कै पनि साथीहरू तपाईँहरूले मुनाको निम्ति भए पनि एक लाइक अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब अवश्य पनि गरिदिनु होला साथीहरू।
अब हेर त, तिमीले यो घरको लागि परिवारको लागि राम्रो गर्छु भनेर आफ्नो बाबासँग जुन तिमीले आफ्नो कुरो राख्यौ, अंशको तिम्रो त्यो विवाहको कुरा दिए त बाबाले दिएनन्। परिणाम के भयो? उल्टै छोरीमाथि बाउको पनि मन दुखेको हुन सक्छ अथवा गलत सोचेको हुन सक्छ। र अर्को कुरा, यो घर परिवारको लागि तिमीले जे सोच्यौ नि कसैले पनि भनेन नि त, मुनाले हाम्रै लागि यो सब गरिरहेकी छ भनेर भनेनन्। र सबभन्दा महत्त्वपूर्ण कुरा, चन्द्रे पनि गलत बुझ्यो, ऊ पनि निस्क्यो घरबाट। तिमीले राम्रो सोच्दा सोच्दै पनि यतिखेर तिमी एक्लै पर्यौ नि।
साथीहरू हुन त राम्रो गर्ने मान्छेको अहिले भने भलो हुँदैन। राम्रो त गर्ने कोसिस गरिरहेका थिए साथीहरू, मुनाले जस्तै सोचेको पुरा भइदिएको भए साथीहरू एकदमै मुनालाई हाई हाई भन्थ्यो होला साथीहरू। तर के गर्नु साथीहरू, मुनाले सोचे जस्तो भइदिएन, आफ्नो बुवाले पेय सम्पत्ति पनि फिर्ता गर्दैनन् साथीहरू। अब हेर्नु त अब के हुन्छ त, मुनालाई चन्द्रेले फेरि मुनाको निम्ति चन्द्रे आउँछन् कि अमेरिका जान्छन् त साथीहरू? तपाईँहरूलाई कस्तो लाग्छ, मुना अनि चन्द्र एक भइदिएको राम्रो कि यस्तै भएको राम्रो साथीहरू? सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला।
ल भन, अब तिमी के गर्छौ? कान्छी कहाँ गएर ढिला बसेका छेउ, त्यहीसँग त्यहाँ बस्छौ कि आएर यहाँ मसँग बस्छौ?
आमा, आरती पनि अहिले त्यहाँ एक्लै छ। ऊ जस्ती भए पनि, उसले हामीसँग जस्तो व्यवहार गरे पनि हो त आफ्नै मान्छे, मेरो देउरानी हो। मुकेश बाबु पनि यतै हुनुहुन्छ। अहिले यत्रो घटनाहरू घट्यो, त्यसको मनमा पनि अनेक कुराहरू खेलेको होला। त्यही भएर आमा, राति कति बेला केही घटना घट्यो भने मेरो मनले त्यसलाई एक्लै छोड्न मानेन। अहिले
साथीहरू आखिरमा मुनाको सोच होस् त मुनाको जस्तो होस् साथीहरू। यति धेरै सोचेर साथीहरू आफूले चाहेको जस्तो पुरा नभइसकेपछि साथीहरू आफ्नै घरतर्फ फर्किसकेपछि आखिरमा पहिले चन्द्रले बनेको घरमै कान्छीसँगै यानि कि आरतीसँगै बस्ने निर्णय गरेका छन् साथीहरू। के यो निर्णय एकदम ठिक छ कि छैन त मुनाको निम्ति साथीहरू? आरती जस्तो मान्छेसँग बस्नु मुना ठिक छ कि छैन त साथीहरू? कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सनुहोला।
केही दिन कान्छीसँगै बस्छु आमा। यति।
साथीहरू मुना त अब आरतीसँग बस्ने भइसके, अब के आरती र मुनाको सम्बन्ध सधैँभरको लागि टिक्छ कि केही दिनको लागि मात्र टिक्छ साथीहरू? पक्कै पनि आरती भने त्यस्तो खालको मान्छे छन्, तपाईँहरूले सबैले थाहा पाइसक्नु भएको छ। अब कतिसम्म समय टिक्ला त साथीहरू?
बुझ्ने मेरी बुहारी यस्तै ज्ञानी मुना। अनिखेरि त्यो आफ्नो लोग्नेलाई चाहिँ नि वास्तविकता बताइदिए भए के हुन्थ्यो? यसरी फुत्त निस्किन्थ्यो त। हेर मुना, लोग्ने स्वास्नीको सम्बन्ध भनेको नि सानो एउटा शङ्काको भरमा पनि टुट्छ, गाह्रो हुन्छ जोडिन। त्यसैले ल ठिक छ, म त्यो चन्द्रेलाई फोन गरौँला, फोन गरेर यो वास्तविक कुरा त्यसलाई बताइदिन्छु। अनि
साथीहरू, अब भने चन्द्रेका आमाले भने मुना र चन्द्रेको भने सम्बन्ध सुधार दिन लागेका छन् साथीहरू। पक्कै पनि यो कुरा चन्द्रेले सुनिसकेपछि पक्कै पनि चन्द्रे अमेरिका नजालान् पक्कै पनि साथीहरू। र हेर्नुहोला कसरी सम्झन्छन् त चन्द्रेलाई।
चन्द्रे आउँछ, चन्द्रे आएपछि त्यो कान्छालाई त्यही डिलतिरै पठाइदिनुपर्छ त्यसकै स्वास्नीसँग बस्नलाई। मान्न त त्यसले मानेको छैन, मानस।